उज्यालो छ उस्तै छ यो जुन तारा, उज्यालो छ उस्तै छ यो जुन तारा, सजाएर माया बसेको छु प्यारा। भएको छ उस्तै खुसीको घडी यो, भएको छ उस्तै खुसीको घडी यो, रमाएर त्यस्तै भयो हर्षधारा। लगाएर माया दिएको छु उस्तै, लगाएर माया दिएको छु उस्तै, रहेको छ तस्बिर भुलाएर सारा, सजाएर माया बसेको छु प्यारा। तिमीसँग मनको भरोसा भएरै, तिमीसँग मनको भरोसा भएरै, लिएको त तिम्रो छ उस्तै सहारा, सजाएर माया बसेको छु प्यारा। तिमी अप्सरा भई दिलैमा बसेर, तिमी अप्सरा भई दिलैमा बसेर, रहेकी परी झैँ भएरै तरारा, सजाएर माया बसेको छु प्यारा, सजाएर माया बसेको छु प्यारा। सुधीर थापाज्यूको भुजङ्ग प्रयात छन्दमा लेखिएको यो गजलसँगै प्रिय साहित्यानुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल वैशाख 5 गते आइतबार, तदनुसार 18 अप्रिल 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:15 बजेको छ। नेपाली साहित्य सुधाको यो साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर म सुदर्शन पौड्याल सधैँको आइतबार जस्तै आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरी बढीभन्दा बढी मित्रहरूमाझ पुर्याई सहयोग गर्नुहुन पनि म हार्दिक निवेदन गर्छु। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले सादर अपेक्षा राखेको छु। यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ। दिएको लिङ्कमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्सक्राइब गरी दिनुहुन पनि म हार्दिक अनुरोध गर्छु। र एउटा दुःखको कुरा, नेपाली साहित्यका मूर्धन्य अग्रस्रष्टा श्री श्यामदास वैष्णवज्यू हामीबाट सदाको लागि बिदा हुनुभएको छ। यस दुःखद घडीमा हामी सबैको तर्फबाट नेपाली साहित्य सुधा उहाँको आत्मालाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छ र आजको यो कार्यक्रम उहाँलाई नै समर्पित गर्दै यहाँ आउनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, स्रष्टाहरू, अग्रजहरूलाई म पुनः एकपटक कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्छु। यहाँ रामचन्द्र शर्मा सर उपस्थित भइसक्नु भएको छ र सबै सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ यस कार्यक्रममा। जगत खड्का सरले पनि नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, स्वागत गर्छु। अरुण शान्ति सर पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी हरिलाल शर्मा सरले कविता पठाइसक्नु भएको छ। म यो कवितालाई अवश्य कार्यक्रममा समावेश गर्नेछु। द्वैत चरित्र शीर्षकको कविता छ। सुदर्शन सर लगायत सबैमा नमन, हाजिर छु म पनि भन्नुहुन्छ हरिलाल शर्मा सर। यहाँलाई पुनः एकपटक हार्दिक नमन र स्वागत छ यस कार्यक्रममा। मीरा नेउपाने गजुरेल म्याम पनि कार्यक्रममा आइसक्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र अरुण शान्ति सर लेख्नुहुन्छ, अथवा भनौँ अरुण कुमार भुजेल सर लेख्नुहुन्छ, उहाँको स्क्रिन नेम अरुण शान्ति छ, म त्यसैलाई अरुण शान्ति भन्ने गर्छु उहाँलाई। नमन सर, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूमा मेरो पनि हार्दिक नमस्कार। र त्यसै गरी मीरा नेउपाने गजुरेल म्याम पनि त्यही लेख्नुहुन्छ, नमन सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर पुनः एकपटक हार्दिक स्वागत छ यहाँलाई। यस कार्यक्रममा मैले अघि नै निवेदन गरिसके जस्तै यहाँहरूकै रचनाहरू वाचन हुन्छन्। यहाँहरूकै आवाजमा आफ्ना रचनाहरू वाचन गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु। कृपया मलाई रिक्वेस्ट पठाउनुहोला र म यहाँलाई प्रविधिले साथ दिएसम्म अवश्य पनि कार्यक्रममा जोड्नेछु, यहाँका रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछु। म देखिरहेको छु यहाँनिर हाम्रो साथमा दुर्गा छेत्री सर पनि आइसक्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र त्यसै गरी लक्ष्मी पोखरेल म्याम आउनुभएको छ र नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा। र यहाँनिर यति भनिरहँदा रामचन्द्र शर्मा सरले कल रिक्वेस्ट पठाउनु भएको छ, म रामचन्द्र शर्मा सरलाई कार्यक्रममा जोड्ने तर्खरमा छु। यहाँहरूलाई पनि म निवेदन गर्छु यस कार्यक्रममा जोडिनको लागि रिक्वेस्ट पठाउनुहोला, म अवश्य जोड्नेछु र आफ्ना रचनाहरूलाई सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। नमस्कार रामचन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, हार्दिक नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर भनौँ, आरामै मान्नुपर्छ।
हजुर, हजुर, नयाँ वर्षको सुरुवात राम्रो चल्दैछ?
चल्दैछ सर।
हजुर हजुर,
जस शुभकामना आदान प्रदान हाम्रो पहिल्यै भइसकेको छ, हैन?
हजुर हजुर
पहिलो स्रष्टाको रूपमा जोडिदिनु भयो, अत्यन्त खुसी लाग्यो।
हजुर, मेरो अहोभाग्य हजुर।
भाग्य त मेरो मान्नुपर्छ, मैले तपाईँको काम।
यहाँको हजुर, हामी सबैको भाग्य मान्नुपर्छ।
ल ठिक छ, म धेरै कुरो नगरिकन मैले अन्य अन्य कार्यक्रममा नि वाचन गरेको, तर हाम्रो यस कार्यक्रममा वाचन नगरेको एउटा कविता भन्छु सर है।
हजुर हजुर, अवश्य सर, अवश्य अवश्य,
ल, मेरो कविताको शीर्षक छ, सरी, म रामचन्द्र शर्मा बागलुङदेखि सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तोतामा हार्दिक नमन व्यक्त गर्दै यो बालुवाटार हो भन्ने शीर्षकमा कविता शार्दुल विकृति छन्दमा चाहिँ कविता भन्न गइरहेको छु।
हजुर
कविता यसरी सुरु हुन्छ।
अवश्य।
यो स्वार्थी दुनियाँ बनेछ कसरी, स्वाधीनता कहाँ छ खै, गर्वै गर्न चलाएकै कुन चिजै पाइन्न गन्दा गदै। सारा क्षेत्र पकेटमा धन भए पेवा उसैको हुने, धोकामा जनता सदैव रहने त्यो बा। सारा क्षेत्र पकेटमा धन भए पेवा उसैको अहो, धोकामा जनता सदैव रहने त्यो बालुवाटार हो। हामी स्वच्छ पवित्र देश जनता गर्छौँ भलो कामना, लौ आधार कुनै बनाउन सके पुरा हुने भावना। कहिले पाउन सक्छ स्वच्छ रूपमा जहिले सधैँ पार भो, जनताको रगतै मिसाई पिउने त्यो बालुवाटार हो। जनताको रगतै मिसाई पिउने त्यो बालुवाटार हो। गन्दा भो अब राजनीति सहजै, गन्दा भो अब राजनीति सहजै, सङ्लेर जाला कि खै। पुस्ता हान्दछ लोभ लालच बढे, खै बन्छ खै देश खै। माझीले मछली फकाई कुरामा, माझीले मछली फकाई कुरामा, राखे सदाचार भो। दुष्टै दुष्ट पिपासु रक्त पिउने त्यो बालुवाटार भो।
दुष्टै दुष्ट पिपासु रक्त पिउने त्यो बालुवाटार हो। सच्चा व्यक्ति उमङ्ग दङ्ग रूपले, सच्चा व्यक्ति उमङ्ग दङ्ग रूपले भित्रिन्छ दरबारमा। खातै खात जहाँ तहीँ अलमलै उफ्रिन्छ तरबारमा। खातै खात जहाँ तहीँ अलमलै उफ्रिन्छ तरबारमा। आफ्नो भक्त छ है यदि कहीँ भने आफन्त व्यापार भो। भ्रष्टै भ्रष्ट बनाउने सहर नै त्यो बालुवाटार हो। भ्रष्टै भ्रष्ट बनाउने सहर नै त्यो बालुवाटार हो। र म अन्तिम हरफमा छु।
हजुर हजुर
रक्षा शान्ति पवित्र कर्म अहिले, रक्षा शान्ति पवित्र कर्म अहिले व्यापारमा मस्त छन्। भ्रष्टाचार विधान नीति नियमै बङ्गाउनै व्यस्त छन्। रक्षा शान्ति पवित्र कर्म अहिले व्यापारमा मस्त छन्। भ्रष्टाचार विधान नीति नियमै बङ्ग्याउनै व्यस्त छन्। गर्दैनन् सतकर्म कोही मनुवा, चाहिन्छ आधार नै। नेपालै भरका कलङ्क रहने, गर्दैनन् सतकर्म कोही मनुवा, चाहिन्छ आधार हो। नेपालै भरिका कलङ्क रहने त्यो बालुवाटार हो। नेपालै भरिका कलङ्क रहने त्यो बालुवाटार हो। नेपालै भरिका कलङ्क रहने त्यो बालुवाटार हो। मैले त यस्तो भने सर, हार्दिक नमन।
हजुर, साह्रै साह्रै नै घक लाग्दो कुरा भन्नुभयो। यहाँ आएका कमेन्टहरूले पनि कविताले साँचो बोलेको छ, 100% सत्य भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। बिल्कुलै एकदमै गजब भन्नुभयो सर, धेरै धेरै धन्यवाद छ यहाँलाई यस्तो चोटिलो रचनाको लागि।
हस् त ल, सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तोतामा हार्दिक नमन व्यक्त गर्दै म बिदा भएँ सर। जय साहित्य।
हजुर, जय साहित्य। उहाँ हुनुहुन्थ्यो रामचन्द्र शर्मा सर, व्यङ्ग्यात्मक रचना सुनाउनु भयो समसामयिक विषयवस्तुमाथि, अथवा भनौँ नेपालको अहिलेको यो समसामयिक राजनीतिक त्रासदीमाथिको व्यङ्ग्य थियो उहाँको। र धेरै धेरै धन्यवाद पुनः एकपटक रामचन्द्र शर्मा सरलाई यो रचनाको लागि। सरस्वती श्रेष्ठ म्याम आउनुभएको छ, नमन सर भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। नमन। विष्णु कुमारी खनाल ज्यू आउनुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाहरूका साथ उपस्थित हुनु पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गायत्रा आचार्य म्याम भन्नुहुन्छ, असाध्यै मिठो, साह्रै नै साँच्चै नै रामचन्द्र शर्मा सरको कविता निकै नै मिठो र मार्मिक थियो। दुर्गा छेत्री सरले गीत पठाउनु भएको छ, किन किन तिम्रो तस्बिरको लयमा वाचन गर्नु ल भनेर। म अवश्य यसलाई वाचन गर्ने प्रयास गर्छु, अथवा भनौँ गाउने प्रयास गर्छु। गीत छ तर गीत गाउनु मेरो लागि भनौँ फलामको चिउरा जस्तै हुन्छ। दुर्गा छेत्री सर स्वयं उपस्थित भएर यस आफ्नो यो रचनामा आफ्नो सुमधुर स्वरले प्राण भरिदिनु भए हामी सबैको लागि साह्रै नै रमाइलो कुरा हुने थियो। यसबिचमा लक्ष्मी पोखरेल म्याम र हरिलाल शर्मा सरले पनि कल रिक्वेस्ट पठाउनु भएको छ, म उहाँहरूलाई अवश्य जोड्नेछु। र म वास्तवमा उहाँहरूलाई अहिले जोड्ने तर्खरमा छु। म हेरौँ, यदि दुर्गा छेत्री सर स्वयं उपस्थित हुनुभएछ भने सुनमा सुगन्ध हुने भयो, नत्र भने मैले उहाँको यो रचनालाई मैले अलि एकछिनपछिको लागि थाती राख्छु। दुर्गा छेत्री सर पनि लाइनमा हुनुहुन्छ। म पहिले लक्ष्मी पोखरेल म्यामलाई जोड्छु, त्यसपछि हरिलाल शर्मा र दुर्गा छेत्री सर कृपया रहिरहनुहोला लाइनमा।
र यहाँ आएका कमेन्टहरूलाई हेर्दा कडा झटारो भनेर दुर्गा छेत्री सर भन्नुहुन्छ रामचन्द्र शर्मा सरको कवितालाई। नमस्कार हजुर, हार्दिक स्वागत छ यस कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै।
हजुर, नयाँ वर्षको सुरुवात राम्रोसँग बित्दैछ?
हजुर, बित्दैछ, राम्रोसँग बित्दैछ। विराटनगरमा त असाध्यै गर्मी छ अहिले।
हजुर
जसी चाहिँ पसिना हावा हुन्डरी आएर धेरै बालीहरू चाहिँ नाश पार्यो, बोट बिरुवाहरू होइन, तरकारी खेतीहरू त्यस्तै छ।
हजुर हजुर हजुर
अरू सबै ठिकै राम्रो छ। हजुर।
हजुर
म अब आज मैले लघु कथा लिएर आएको छु, म वाचन।
हजुर, रचनातर्फ। हजुर हजुर, आहा आहा, एकदम।
हजुर हजुर। र यो नेपाली साहित्य सुधा हेरिरहनु भएको सम्पूर्ण साहित्यिक मनहरूमा नमन र नयाँ वर्षको मङ्गलमय शुभकामना सहित मेरो कथा, लघु कथाको शीर्षक छ पलायन। सवारी दुर्घटनामा श्रीमान र किशोरी छोरीको मृत्युले आहत भए पनि दुःख जिलो गरी पढाएको छोरोले 10 कक्षाको परीक्षामा निकै राम्रो गरेपछि बिनाले जीवनको यो कालमा अलिक सन्तुष्टिको सास फेर्न पाएकी थिइन्। तर यो क्षणिक मात्र रहन पायो। परिवारमा बाँचेको त्यही एक्लो छोरोले पनि उच्च शिक्षाका लागि सहर जाने अड्डी कस्न थाल्यो। जति नै सम्झाए बुझाए पनि उसैले जित्यो। छोरोले 12 नसकुन्जेल बिनाका आधी सास गाउँ सहर भइरह्यो। 12मा पनि छोरो राम्रै अङ्कले उत्तीर्ण भएपछि बिनाले सोचिन्, अब दुःखका दिन सकिए। तर छोरो नयाँ ढिपी लिएर घर आयो। ऊ विदेश ताकिरहेको थियो। यहाँका विश्वविद्यालय गतिला छैनन् र पढाइ पनि कति नै पो हुन्छ र सधैँ बन्द हडताल उसको तर्क थियो। जति नै छेको हालेर सम्झाए पनि अघिल्लो खेप झैँ यो खेप पनि छोराकै जिद्दीले जित्यो। बिनाले आफूलाई अलिकति घरखेत आफूलाई बानी राखेर बाँकी जम्मै साटासाट हुन थाले। बिस्तारै छोराको फोन पातलिन थाल्यो। विदेशीका सन्तानका बारे आमाले गाउँकाले नाना भाती सुनाउँदा बिनाको मन अजङ्गको पहाडले थिचे जस्तो भयो। उनलाई छोरा कहिले फर्किन्छ र घर जम गरिदिउँ भन्ने मात्र चिन्ता थियो। अन्तिम पटक छोरासँग कुरा भएको पनि महिना दिन लागिसकेको थियो। आमाको आतुर मन हो मानेन। समय र बेला नहेरी फोन गरिन्। हेलो। छोराको स्वर सुनेर खुसी हुँदै सोधिन्, बाबु के छ? धेरै दिन भयो, सन्चै छौ बेटा? अरू केही छैन बाबु। आमा, यति भन्न पनि के किचकिच गर्नुभएको? आफूलाई कस्तो टेन्सन छ पिआर नभएर, तपाईँ चाहिँ सन्चै छस्? फोन कट्यो। बिनाको कानमा गुन्जिरह्यो छोराको स्वर, आफूलाई कस्तो टेन्सन छ। धन्यवाद, नमस्कार। मेरो लघु कथा यति नै हो।
हजुर, एकदमै यो सायद हिजो आजको धेरै हाम्रो समाजको धेरै घरहरूमा, धेरै परिवारमा घट्ने घटनाहरू हुन् सायद यो, होइन?
हजुर
या दुईटा आमाको भन्छन् नि, छोराछोरीको मन ढुङ्गा मुढामाथि, बाआमाको मन छोराछोरीमाथि भने जस्तै।
हजुर हजुर
र यो यसलाई यति मिठो शब्दहरूमा उनेर लघुकथा बनाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै बधाई छ।
हजुर हजुर, धन्यवाद मलाई यो अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञ छु।
हजुर हजुर
हवस्, नमस्कार।
हजुर, हस् त अहिले बिदा हुन्छ। उहाँ हुनुहुन्थ्यो लक्ष्मी पोखरेल म्याम। साह्रै नै मिठा मिठा लघुकथाहरू लेख्नुहुन्छ उहाँ, र आज उहाँ स्वयं आएर लघुकथा वाचन गर्नुभयो, हामीलाई सुन्ने मौका दिनुभयो, त्यसको लागि पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै म हरिलाल शर्मा सरलाई जोड्ने तर्खरमा छु। दुर्गा छेत्री सर कृपया लाइनमा रहिरहनुहोला र म यहाँलाई अवश्य जोड्नेछु। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
एकदमै धन्यवाद, धन्यवाद सर। अत्यन्तै खुसी छु, नयाँ छन्द लिएर आएको छु। बडो दरिला दरिला पाइएको छ।
हजुर
अघि रामचन्द्र सरको सुने हो, हामी बौद्धिक वर्गले यसरी बोल्नुपर्छ, सत्य कुरालाई सत्य भन्नुपर्छ, कालोलाई सेतो नेताले बनाउँछ, हामीले बनाउने हो।
हजुर हजुर हजुर
कवि हो, हामीले जे देख्छौँ त्यही बोल्छौँ, सुधार गरेर चाहिँ अरू कसैको छ, हाम्रो जिम्मा होइन, किनभने सुधार बसेका छन् अरू गुटहरू
हजुर हजुर हजुर
अरूहरू। त्यही भने बडो मजा आइरहेको छ, सत्य कुरा बोल्दाखेरि अत्यन्तै मजा आउँछ। मैले नयाँ कविता लिएर आएको छु, यो छन्द पनि नयाँ हो, त्यसैलाई चाहिँ कोसिस गर्छु भनेको छु। यो
हजुर हजुर, अवश्य अवश्य।
मैले अलिक घुमाउरो पाराबाट बोलेको छु, धमिरा भनेर ल्याएँ। म कविता गर्ने अनुमति चाहन्छु।
हजुर हजुर हजुर, हस्,
दुर्मिता छ, मेरो यो पहिलो वाचन हो, यो दुर्मिता छन्दमा लेखन पनि पहिलो हो। कतै त्रुटि भएछ भने क्षमाको अपेक्षा गर्दछु। म सुरु गरेँ है त सर।
हजुर अवश्य।
कमिला थलमा घरमा धमिरा, मसिना मसिना जिउका बिचरा। कमिला थलमा घरमा धमिरा, मसिना मसिना जिउका बिचरा। निमुखा कमिला दुखिया दुखिनी, थिचुवा थुनुवा दमना बिचरा। किचिमिची मसिनो जिउका मसिनो धमनी, रहने दुखिया हरुवा बिचरा। महिमा गरिमा अणिमा लगिमा, महिमा गरिमा अणिमा लगिमा, यिनका गुरुबा भनिए धमिरा। छन् कि छैनन् तिनी गुण तैपनि।
हजुर
धमिरा घरमा धमिरा रुखमा, धमिरा ओर छन् धमिरा वनमा। धमिरा जफते झगडे धमिरा, अरूको जिउको थिचुवा मिचुवा खायो भित्रभित्रै। लुटुवा भगुवा घरका भणुवा, ढुकुवा भुकुवा लफडा गरुवा। उनकै सिकुवा अहिले बलिया, जनता चुसुवा धमिरा गतिला। खाए बालुवाटारभित्र बसेर सबै खाए, धमिराले जस्तै गरेर खाए।
हजुर
धमिरा रिसमा घरमा रमिता, छ चेतनता जखमी जडता। धमिरा रिसमा घरमा रमिता, छ चेतनता जखमी जडता। जथवा तथवा थिचुवा मिचुवा, लुकुवा ढुकुवा छलमा रमिता। सरी है। जपना तपना सपना विपना, जपना तपना सपना विपना, टिकुवा किटुवा नकली प्रतिभा। गरमा गरमी चपला चमचा, गरमा गरमी चपला चमचा। गलती नबुझी झगडा धमिरा, दलका धमिरा गुटमा झगडा, कहिले तगडा कहिले नखरा। दलका धमिरा गुटमा झगडा, कहिले तगडा कहिले नखरा। कहिले घटुवा कहिले बढुवा, कहिले घटुवा कहिले बढुवा, गुटको छलमा दुखिया बिचरा। जिउँदो पनको चटकी नतिजा, गुइठे गुटको चमचा धमिरा। धनमा कुफती मनमा कपटी, भ्रमको नतिजा सपना अधुरा।
धनमा कुफती मनमा कपटी, भ्रमको नतिजा सपना अधुरा। जनका धमिरा छलले टिकुवा, जसरी तसरी जनता ठगुवा। कविका गुटमा कविकै धमिरा, दलमा थुतुने दरिला धमिरा। अरुवा भरुवा सिकुवा लुकुवा, गुटका चमचा जनता चुसुवा। धमिरे मनुवा डुलुवा लुटुका लुटुवा, नजिकै निदुली चिन है जनता, आयो निदुली तेरो काल। अरुवा भरुवा सिकुवा लुकुवा, गुटका चमचा जनता चुसुवा। धमिरे मनुवा डुलुवा लुटुवा, नजिकै निदुली चिन है जनता, नजिकै निदुली चिन है जनता। हस् त, धन्यवाद। आज मैले एउटा मात्रै वाचन गरेँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। साह्रै नै मिठो रचना सुनाउनु भयो सर। हुन त यहाँको यो धमिरा भनेर जुन बिम्ब प्रयोग गर्नुभएको छ त्यो धेरैजसो त मतलब बुझेँ भनौँ न, कतिपय ठाउँमा चाहिँ अलिकति क्लिष्ट लाग्यो बुझ्न, सायद यो भन्नुभयो खोज्नुभएको कि ऊ भन्न खोज्नुभएको कि, यो हाम्रा अन्य मित्रहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहुने नै छ।
होइन, एकदमै ठिक छ। अब कतिपय अवस्थामा यहाँहरूले बुझ्नु भएन, क्लिष्ट लाग्यो भने यहाँहरूले राख्नु होला, किनभने कुनै पनि रचना आफैमा पूर्ण हुँदैन, न त व्यक्ति पूर्ण हुन्छ। मेरो कविता आफैमा पूर्ण छ भन्न सक्दिनँ। कतै चाहिँ यसको भावमा तलमाथि भयो अथवा बुझाइमा तलमाथि भयो, अब त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्छ। हुन सक्छ भावमा कतै छरपष्ट भएको छ कि कविताले भन्न खोजेको यो भनेर कविले भन्दैन, किनभने अर्थ
हजुर, त्यो छुट्याउने जिम्मा त पाठक श्रोताको हुन्छ।
यहाँहरूले जसरी लगाउनुहुन्छ, किनभने त्यति भने साहित्यिक रचनाका विभिन्न अर्थ लगाइन्छन्।
हजुर, हस् त।
हामीहरूले आलोचना गर्दाखेरि पनि कसैले कसरी गर्छ, कसैले कसरी गर्छ, कसैलाई गोलभेडा मनपर्छ, कसैलाई पर्दैन। त्यही भएको धेरै गुटहरू भएका होलान्।
हजुर हजुर हजुर
आखिर बाटो सबैको एउटै हो, तछाड मछाड अर्कोलाई गाली परेको होला।
हजुर
त्यति भने मैले फेरि के भन्न चाहन्छु यहाँनिर भने, मेरो रचना आफैमा पूर्ण कदापि छैन, कुनै पनि व्यक्ति आफैमा पूर्ण
हजुर, हामीहरू कसैको पनि केही पनि पूर्ण छैन, हैन?
हुँदैन। यहाँनिर के देखिन्छ भने अलिकति मैले भन्न चाहे, मेरो नेताको सिद्धान्त ठिक हो भनेर अरूको कुरा पटक्कै नसुन्ने र सोह्रै आना आफ्नो भनेर चाहिँ जब यो कुरादेखि मलाई अत्यन्तै चित्त दुख्छ।
हजुर
अब अर्को कुरा के पनि भन्न चाहे भने मेरो आफ्नो विचार राख्न पाउँछु। यो हाम्रो धर्मशास्त्रमा सारा ऋषि मुनिहरूको विचारलाई लिएर त्यहाँ राखिएको छ, त्यसलाई नमान्ने, तर विश्वको कुनै एउटा ठाउँमा हुन सक्छ, रसियामा, जर्मनीमा अथवा चाइनामा अथवा भारतमा कहीँ जन्मेको एउटा व्यक्तिको सिद्धान्त उसको मात्रै भनाइ हो, त्यहाँ अरूको छैन। एकजना व्यक्तिको आफैमा पूर्ण हुँदैन, त्यसैलाई सर्वे सर्व बनाएर चाहिँ अनि अगाडि लगाएर सबैलाई मार्नु, त्यो चाहिँ कतिको तर्कयुक्त कुरा हो उहाँहरूले चाहिँ भन्ने अनुरोध गर्दछु।
हजुर हजुर
किनभने कसैको एउटा व्यक्तिको विचार चाहिँ आफैमा पूर्ण हुँदैन, केवल एक व्यक्तिको विचार हो भने हाम्रो धर्ममा चाहिँ ऋषिमुनिहरू, सारा ऋषिमुनिहरूको चाहिँ भनाइ छ, त्यो कसै एउटा व्यक्तिको भनाइ।
हजुर हजुर हजुर
त्यति भने धर्ममा केही पनि छैन, त्यो चाहिँ के भने नबुझ्नेहरूलाई चाहिँ ग्रेपी सावर भन्दैमा
हजुर, पक्कै पनि यसको विषयमा अर्को बेग्लै चर्चा हुन सक्छ सर।
म छोटाएँ।
अहिले म बिदा हुन्छु।
मैले बुझेँ सर, मैले छुट्याएँ है त। ल, म सबैलाई नमस्कार भने त्यति भन्दै मैले छुट्याएँ, के अरे छुट्याएँ यसलाई। म आजलाई बिदा हुन्छु। एउटा ज्ञानी व्यक्तिले अथवा चाहिँ सज्जनले भनौँ, सच्चा व्यक्तिले आफ्नो मनमा जे छ सोही बोल्छ, सत्य कुरा बोल्नलाई डराउँदैन भन्छ।
हजुर, बिल्कुल।
अनि ठिक छु भनेर मैले भनेको छैन, म पनि सुधारिनुपर्छ, मेरा पनि गल्ती देखाउनु होला, म त्यो चाहन्छु भन्छु। हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर। म यहाँनिर दुर्गा छेत्री सरले लाई म जोड्ने प्रयासमा छु। अघि नैदेखि लाइनमा हुनुहुन्छ सर र लाइनमा रहिरहनु भएको छ। उहाँ यहाँको धैर्यको लागि, धीरताको लागि म नतमस्तक हुँदै यहाँलाई कार्यक्रममा स्वागत गर्छु सर। स्वागत छ यस कार्यक्रममा दुर्गा सर।
हजुर लगायत सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन। म त अब सुतेको छु, मेरो स्वर पनि पुग्दैन अब नि, त्यही भएर मैले यो राखेको थिएँ। फेरि पुनः हजुरले आग्रह गर्नुभयो सकेसम्म उहीँ आएर वाचन गरे हुन्थ्यो भनेर मैले यो गीतलाई यसरी लय पनि यसरी गाउनु है भनेर दिएको थिएँ। पुनः आग्रह गर्नुभयो, त्यो आग्रहलाई मैले नकार्न सकिनँ। स्वर पुग्दैन, सुतेको छु, त्यही पनि घोक्नु परेन, तैपनि प्रयास गर्छु।
हजुर हजुर, हजुरलाई जसरी जसरी सजिलो हुन्छ हामी एकदमै बुझ्छौँ सर।
यो रचना मैले स्वर्गीय राजा श्री 5 महेन्द्र राजाले लेख्नु भएको रचनामै आधारित त्यही लय दिएको छु भने त्यसलाई स्वर दिनुभएको थियो वरिष्ठ गायक गुलाम अलीले, त्यही लय समातेको छु र रचना मेरै हो।
हजुर।
त्यसलाई यसरी सुरु हुन्छ। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ। सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। हे दिलमाया, हे दिलमाया, तर्किएर किन जान्छौ टाढा, यो जीवनमा सम्झेको छु तिमी मेरी राधा, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। दुवैजना आऊ मिलौ चलाउ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी। दुवैजना आऊ मिलौ चलाउ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी। तिम्रा लागि मैले आफ्नो छाती चिर्न सक्छु, दुनियाँले पागल भनोस् सधैँ गिर्न सक्छु, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। भगवानले मेरा लागि बनाए झैँ भयो, सुन्दरीको भिडमा पनि नजर उतै गयो, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई, तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। धन्यवाद।
यही यस्तै सुनौ भनेर, यस्तै हजुरको भावपूर्ण आवाजमै यहाँको रचना सुनौ भनेरै मैले यहाँलाई यसरी बिन्ती बिसाएको हो। धृष्टताको लागि क्षमा चाहेँ र आशा छ हामी सबै यहाँ उपस्थित सबैजना मित्रहरूको पनि यही इच्छा थियो यहाँकै आवाजमा यति मिठो रचना सुनौ भनेर। धेरै धेरै धन्यवाद सर यसको लागि।
हार्दिक आभार, मलाई जोडेर मेरो रचना मेरै मुखारबिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भयो। सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले छुट्टिन चाहन्छु। जय साहित्य।
हजुर, जय साहित्य। दुर्गा छेत्री सरले आफ्नो यो सुमधुर आवाजमा सुमधुर रचना, यति मिठो गीत वाचन गर्नुभयो, त्यसको लागि धेरै धेरै आभार उहाँलाई। र यस बीचमा यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाउँ। अरुण शान्ति सर, आहा बालुवाटार असाध्यै मिठो नमन सर भन्नुभएको छ। यो अलि पुरानै कमेन्ट हो। र नेपालभरिका कलङ्क जम्मा हुने ठाउँ नै बालुवाटार हो, सत्य कुरा भन्नुभएको छ। दुर्भाग्यवश हरिलाल शर्मा सर, यहाँले भन्नुभएको कुरा बिल्कुलै साँचो हो र यो दुःख लाग्दो कुरा हो भनौँ। टङ्क अधिकारी सर हुनुहुन्छ, नमन सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ यस कार्यक्रममा। बीके माकाजु सरले नमन गुरु भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र त्यसै गरी अरुण शान्ति सर लेख्नुहुन्छ, हरि सरको मिठो कविता सुन्दा सुन्दै नेटवर्कको दाइँ सुरु भयो। उहाँको यो जुन नेटवर्क आउनलाई स्ट्रगल गरेको हुन्छ, आउनलाई गाह्रो मानेको हुन्छ, त्यस बेला त्यहाँ केही घुमिरहे जस्तो देखिन्छ र त्यसलाई दाइँ भन्ने गर्नुहुन्छ। मलाई साह्रै नै मनपर्छ उहाँको यो एक्सप्रेसन भनौँ न। हरि सरको मिठो कविता सुन्दा सुन्दै नेटवर्कको दाइँ सुरु भयो। आज दुर्गा सर मकाजु सरलाई सुन्न नपाउने सङ्केत दियो नेटवर्कले। कार्यक्रम सभ्य र भव्य हुँदै जाओस् यही कामना साथै आजलाई बिदा लिए है सुदर्शन सर लगायत सबै स्रष्टाहरूबाट भन्नुभएको छ। दुर्भाग्यवश कहिलेकाहीँ प्रविधिले खेल खेल्छ, हामीलाई छुट्याउँछ र त्यति हुँदाहुँदै पनि अरुण सर आउनुभयो, यस कार्यक्रममा आफ्नो उपस्थिति देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र पक्कै पनि समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म पुनः आउनुहोला। विमला कोइराला म्याम हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र यसै गरी असन्तुष्ट जलन सर पनि आउनुभएको छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यहाँहरूका आफ्ना रचनाहरूका साथ अथवा भनौँ यहाँहरूका वाचनको लागि रचनाहरूको साथ यहाँहरू आउनुभयो भने धेरै धेरै खुसी हुने थियौँ हामी सबै। र सीता पन्त कडेल म्याम पनि आइपुग्नु भएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यहाँको सुमधुर वाचनको प्रतीक्षामा छौँ हामीहरू सबै। यहाँनिर मैले एउटा पनि कल रिक्वेस्ट पाइरहेको छैन अहिले, कृपया कल रिक्वेस्ट गर्नुहोला, पठाउनुहोला र म यहाँलाई अवश्य जोड्नेछु यहाँका मिठा आवाजहरूमा सुमधुर रचनाहरू सुन्नको लागि। यति भन्दै म यहाँलाई निवेदन गरेँ। म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने यस कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, आफ्नो वालमा आफ्ना साथीहरू मित्रहरूमा पुर्याइदिनु हुनको लागि, र साथै मिल्छ भने ग्रुपमा पनि सेयर गरिदिनु होला। म यहाँहरूसँग यो निवेदन गर्छु र यस कार्यक्रमलाई अझ कसरी अझ राम्रो र प्रभावकारी बनाउन सकिन्छ त्यसको लागि पनि म यहाँहरूसँग यहाँहरूको सल्लाह सुझावको अपेक्षा गरेको छु। अर्जुन राज पन्त सरले व्यङ्ग्य कविता पठाउनु भएको छ, पिर्के सलामी भन्ने शीर्षकको। म यसलाई अवश्य वाचन गर्नेछु। मेरो चार्जर जोड्नुपर्ने भए जस्तो छ, ठिक छ अहिले। र रामचन्द्र शर्मा सरले नेटवर्कले ज्यादै माया गर्यो, सुन्नै पाइएन भन्नुहुन्छ। र अहिलेलाई म अर्जुन राज पन्त सरले लेख्नुभएको यो रचना वाचन गर्ने तर्खरमा छु। आफै वाचन गरिदिनु होला भनेर भन्नुभएको छ, अवश्य पनि। ठडिए ती हात मात्र ठडिएन शिर, ठडिए ती हात मात्र ठडिएन शिर, सलामीका नाममा जात्रा हरे सबैतिर। यो व्यङ्ग्य कविता पिर्के सलामीको अर्जुन राज पन्त सरको रचना म वाचन गर्दैछु। ठडिए ती हात मात्र ठडिएन शिर, ठडिए ती हात मात्र ठडिएन शिर, सलामीका नाममा जात्रा हरे सबैतिर। हेर्दा हेर्दै सलामी नि आए कस्ता कस्ता, हेर्दा हेर्दै सलामी नि आए कस्ता कस्ता, पिर्के ठेउके टेबुले भए अति सस्ता। भट्टी होस् कि गाउँ बस्ती जहाँ तहीँ आज, भट्टी होस् कि गाउँ बस्ती जहाँ तहीँ आज, ठाउँ न कुठाउँ सलामी छ छैन कतै लाज। चार बित्ताको रातो टालो खुट्टा मुनि हालो, चार बित्ताको रातो टालो खुट्टा मुनि हालो, बेढङ्गले जात्रा गर्दै अनि हात उचालो। सलाम हो कि लाखे, हसाउनु भयो, माफ गर्नुहोला। सलाम हो कि लाखे नाच विचित्रै पो भाछ, सलाम हो कि लाखे नाच विचित्रै पो भाछ, ठेउका चढ्दा नपुगेर टेबुल माथि घाछ। देखिन्न त भर्याङ कतै क्यारी त्यहाँ चढे, गजबको कुरा हो। देखिन्न त भर्याङ कतै क्यारी त्यहाँ चढे, हनुमानले उचाले कि आफै अघि बढे। अजङ्गको तिम्रो शरीर चढ्दा टेबुल माथि, अजङ्गको तिम्रो शरीर चढ्दा टेबुल माथि, कोल्टिएर पल्टिएला गर्ला गर्दा नाना भाँती। ज्यानको डर मान गाँठे धराप माथि चढ्दा, ज्यानको डर मान गाँठे धराप माथि चढ्दा, अङ्गभङ्ग होला फेरि त्यहाँबाट लड्दा। सलामीमा हात उठाउन दुवै गोडा जोड्दा, सलामीमा हात उठाउन दुवै गोडा जोड्दा, एउटा गोडा टेबुलमाथि अर्कोले ठाउँ छोड्दा। धुनमुनिएर खसौलानी कुकुर मुन्टी गर्दै, धुनमुनिएर खसौलानी कुकुर मुन्टी गर्दै, लगाएर ठाडा खुट्टा, लगाएर ठाडा खुट्टा टेबुल मुनि पर्दै। सलामीको रहर गर्दै जे भेटेनी चढ्दा, सलामीको रहर गर्दै जे भेटेनी चढ्दा, मन पर्ला उपचुनाव तिमी त्यहाँ, माफ गर्नुहोला, गर्न पर्ला उपचुनाव तिमी त्यहाँ लड्दा। दूर दराजका गाउँमा जाउला टेबुल कहाँ पाउला, दूर दराजका गाउँमा जाउला टेबुल कहाँ पाउला, नभेटेर हनुमानले डोको लिई आउला। नचढ्नु है डोकामाथि, नचढ्नु है डोकामाथि टेबुल चढे सरी, नचढ्नु है डोकामाथि टेबुल चढे सरी, अरूभन्दा माथि भई सलाम खाने गरी। मक्किएको बाँसको डोको करा कुरुक गर्ला, मक्किएको बाँसको डोको कच्चा कुचुक पर्ला, सलाम खाने तिम्रो रहर डोकाभित्र झर्ला। खोजी कतै अर्को डोको, खोजी कतै अर्को डोको, त्यो डोकालाई फाली, बोकाएर ल्याउनु पर्ला डोकैभित्र हाली। नचढ भो डोका टेबुल चढ पिर्का मात्र, नचढ भो डोका टेबुल चढ पिर्का मात्र, सलामीले हत्या गर्ने अनिकाले पात्र। ज्यानैमाथि जोखिम पर्दा लाजै मान्छौ किन, जहाँ जाँदा नि सँगसँगै पिर्का बोकी हिँड। अर्जुन राज पन्तबाट बागलुङ मूलपानीका स्रष्टा हुनुहुन्छ उहाँ। उहाँले पठाउनु भएको यो रचना पढ्दा पढ्दै म भित्रभित्र गुदगुदिएँ। साह्रै नै चोटिलो रचना, यो व्यङ्ग्यात्मक रचना थियो। अहिलेको यो सलामी संस्कृतिप्रतिको व्यङ्ग्य लेख्नुभएको थियो यी शब्दहरूमा अर्जुन राज सरले। धेरै धेरै धन्यवाद यति मिठा रचनाको लागि। प्रज्ञा राजश्री राणा सिंह आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। मेरी सहपाठी मित्र हुनुहुन्छ उहाँ र यस कार्यक्रममा आफ्ना रचनाको साथ उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्छु र कल रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। यति भनिरहँदा यहाँनिर एकैछिन अगाडि कल रिक्वेस्ट आएको थियो तर फेरि हरायो। कृपया फेरि रिक्वेस्ट पठाउनुहोला। कसले गर्नुभएको थियो मलाई थाहा भएन, किनभने मैले सोचेँ यो अर्जुन सरको रचना वाचन गरिसकेपछि म उहाँलाई जोड्नेछु भनेर, तर यो छुटी गयो। कृपया पुनः कल रिक्वेस्ट पठाउनुहोला, म अवश्य जोड्नेछु यहाँलाई। र यस बीचमा यहाँहरूसँग म निवेदन गर्छु, नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरू लिएर म हरेक आइतबार यसै बेला अर्थात् नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब एक घन्टाको लागि यहाँहरू समक्ष उपस्थित हुने गर्छु। म सुदर्शन पौड्याल नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरूको साथमा हरेक आइतबार जस्तै आज पनि यहाँहरूसँग छु। यहाँहरूका रचनाहरू वाचन गर्ने, यहाँहरूकै आवाजमा यहाँहरूका रचनाहरूलाई अन्य साहित्यिक मित्रहरूमाझ पुर्याउने लक्ष्य लिएर यहाँहरूको यो आइतबारे साँझलाई अझ साहित्यमय बनाउनको लागि यहाँहरूको साथमा छु। कृपया आफ्ना रचनाहरू यस कार्यक्रममा कमेन्टमा राखिदिनुहोला अथवा सकेसम्म आफै उपस्थित भएर यस कार्यक्रममा आफ्ना रचनाहरू वाचन गर्नको लागि कल रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई जोड्नेछु र यहाँहरूकै सुमधुर आवाजमा रचनाहरू सुन्ने सुनाउने क्रमलाई हामी जारी राख्नेछौँ। र यति भनिरहँदा मैले केही रचनाहरू आएका थिए मेसेन्जरमा, तिनीहरू लिन लागेको छु। माफ गर्नुहोला। अथवा भनौँ यो प्रज्ञा राजश्री राणा सिंहले लेख्नुभएको यो रचना मैले लिन लागेको छु। हुन त उहाँ अहिले यहाँ आफै उपस्थित हुनुहुन्छ, यसलाई आफै वाचन गर्ने जमर्को गर्नुभए म साह्रै नै अनुगृहित हुने थिएँ। त्यसको लागि कृपया कमेन्टमा लेख्नुहोला कल मी भनेर, म यहाँलाई अवश्य कल गर्नेछु। अन्यथा अहिलेलाई म आफ्नै धोद्रो मोद्रो आवाजमा यो यहाँको रचना वाचन गर्ने तर्खरमा छु। यो प्रज्ञा राजश्री राणा सिंहले लेख्नुभएको यो कविता छ, गद्य कविता। कोमल छ हृदय तर कठोर भएको अभिनय गर्नु छ। कोमल छ हृदय तर कठोर भएको अभिनय गर्नु छ। कमजोर छ तन तर फुर्तिलो भएको अभिनय गर्नु छ। एक दिन एक दिन त्यही मन ढुङ्गा सरी फुट्नेछ। एक दिन त्यही मन ढुङ्गा सरी फुट्नेछ। बलियो तन दो बाटोमै छुट्नेछ। अँध्यारो हुँदा हुँदै पनि, अँध्यारो हुँदा हुँदै पनि उज्यालो आशा गर्ने नयन, बोल्न नसके पनि जबरजस्ती निस्कने वाणी, एक दिन उज्यालो आशा गर्ने नयन निभ्नेछन्। एक दिन उज्यालो आशा गर्ने नयन निभ्नेछन्। बोल्न खोज्ने वाणी मुख हुनेछन्। हिँड्न नसक्ता नसक्तै पनि लाचार ती पाइलाहरू, हिँड्न नसक्ता नसक्तै पनि लाचार ती पाइलाहरू, उजाडिएका ती सपना थिए निकै रमाइला। एक दिन एक दिन त्यही पाइला थकित भई रोकिनेछन्। एक दिन त्यही पाइला थकित भई रोकिनेछन्। त्यही त्यही दिन मेरो अस्तु तिम्रो अस्तुसँग विलीन हुनेछन्। त्यही दिन मेरो अस्तु तिम्रो अस्तुसँग विलीन हुनेछन्। प्रज्ञा राजश्री राणा सिंहको यो छोटो मिठो कविताको लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद। र फेरि फेरि पनि यस्तै रचनाहरू लेखिरहनुहोला, यस कार्यक्रमको लागि पठाइरहनुहोला। र हुन सक्छ भने मैले अघि नै बिन्ती बिसाए जस्तै यस कार्यक्रममा स्वयं उपस्थित भएर आफ्ना रचना वाचन गर्ने तारतम्य मिलाउन को लागि अनुरोध गर्नुहोला भन्दै मीरा नेउपाने गजुरेल म्यामले मुक्तकहरू पठाउनु भएको छ। र त्यसै गरी नानु दाहाल सुवेदी म्याम पनि आउनुभएको छ। सबैमा नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाको साथ उपस्थित हुनको लागि कृपया कमेन्टमा लेख्नुहोला, म यहाँलाई अवश्य जोड्नेछु। र अहिलेलाई म मीरा नेउपाने गजुरेल म्यामको मुक्तकहरू, दुईटा मुक्तकहरू छन्, सर वाचन गरिदिनुहोस् है, दुईटा मुक्तक छन् भन्नुभएको छ। म त्यसैको लागि कुरेर बसेको छु यहाँका रचनाहरू वाचन गर्नको लागि। अवश्य पनि। कति दुखाउँछस् ए जिन्दगी दुखाएर जा, कति दुखाउँछस् ए जिन्दगी दुखाएर जा, जति फुकाउँछस् मनको धोको फुकाएर जा, कति दुखाउँछस् ए जिन्दगी दुखाएर जा, जति फुकाउँछस् मनको धोको फुकाएर जा, पहरो बनाएको छु छातीलाई डर छैन कति, पहरो बनाएको छु छातीलाई डर छैन कति, जति जुटाउँछस् दुःख जिन्दगी जुटाएर जा। यो पहिलो मुक्तक थियो मीरा नेउपाने गजुरेल म्यामको। म दोस्रो मुक्तक वाचन गर्ने तर्खरमा छु। मेरो हिमाल मुस्कुराउँछ बुद्धको ज्ञान बोकेर, मेरो हिमाल मुस्कुराउँछ बुद्धको ज्ञान बोकेर, सीताको पवित्रता भृकुटीको शान बोकेर। मेरो हिमाल मुस्कुराउँछ बुद्धको ज्ञान बोकेर, सीताको पवित्रता भृकुटीको शान बोकेर, मेरो हिमाल जस्तै गर्व जन्माउने कोष भइदिए, मेरो हिमाल जस्तै गर्व जन्माउने कोष भइदिए, हिमाल नै जुर्मुराउँथे होला देशको मान बोकेर। साह्रै नै चोटिला मुक्तकहरूको लागि मीरा नेउपाने गजुरेल म्यामलाई हार्दिक हार्दिक धन्यवाद। यस्तै यस्तै मिठा रचनाहरू यहाँहरूसँग पनि छन् भने कृपया कमेन्टमा लेखिदिनु होला। म यहाँ वाचन गर्नको लागि व्यग्र छु, त्यसैको लागि पर्खेर बसिरहेको छु। र यस कार्यक्रमलाई पुनः एकपटक निवेदन गर्छु, यस कार्यक्रमलाई सेयर गरिदिनु होला आफ्ना आफ्ना वालमा, आफ्नो फेसबुक वालमा, आफूसँग जोडिनुभएका ग्रुपहरूमा र बढीभन्दा बढी साहित्यिक मित्रहरूमा यस कार्यक्रमलाई पुर्याउनको लागि सहयोग गर्नुहोला भन्ने म यहाँहरू समक्ष निवेदन गर्छु। र यहाँहरूको रचनाको प्रतीक्षामा छु। यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्नको लागि पनि आग्रह गर्छु यहाँहरूलाई र यहाँहरूकै रचनाहरू वाचन गर्नको लागि म यहाँ कुरेर बसिरहेको छु। कृपया आफ्ना रचनाहरू यस कार्यक्रमको कमेन्ट बक्समा राखिदिनुहोला, कल रिक्वेस्ट पठाउनुहोला। र त्यति भन्दै अहिलेलाई म रचना लिन लागेको छु नेपाली साहित्य सुधाको पेजमा। नेपाली साहित्य सुधाको पेजमा आएका रचनाहरू मध्येबाट कविवर कृष्ण शरण उपाध्याय पौडेलज्यूले लेख्नुभएको यो मेरो देश हेर त शीर्षकको अनुष्टुप छन्दमा लेखिएको यो रचना वाचन गर्ने तर्खरमा छु। कविवर उपाध्याय पौडेल नचिन्ने हामीहरूमध्ये सायद कमै होला। उहाँका रचनाहरू र उहाँ एकदम द्रुत सर्जक, द्रुत स्रष्टा हुनुहुन्छ र उहाँले 10, 12, 15 रचनाहरू दिनमै लेख्नुहुन्छ, दिनमै यो पोस्ट गर्नुहुन्छ र हरेक रचनाहरू एक से एक हुन्छन् उहाँका। त्यसै मध्येको यो रचना यो मेरो देश हेर त शीर्षकको मैले लिएको छु अहिले वाचनको लागि। अनुष्टुप छन्दमा लेखिएको यो रचना छ र गजल शैलीमा छ। सानो नयनको नानी यो मेरो देश हेर त, मायाको मधुरो खानी यो मेरो देश हेर त। सानो नयनको नानी यो मेरो देश हेर त, मायाको मधुरो खानी यो मेरो देश हेर त। हिमताल नदी झरना धारा मूल अनेक छन्, हिमताल नदी झरना धारा मूल अनेक छन्, क्या मिठा पेय छन् पानी यो मेरो देश हेर त। यही नै व्यास जन्मेथे भृकुटी जानकी पनि, यही नै व्यास जन्मेथे भृकुटी जानकी पनि, बुद्ध जन्माउने ज्ञानी यो मेरो देश हेर त। मायाको मधुरो खानी यो मेरो देश हेर त। दिव्यौषधि उमारेर मृत सञ्जीवनी दिने, मौन पर्वत छन् ध्यानी यो मेरो देश हेर त। क्या मिठा पेय छन् पानी यो मेरो देश हेर त। मायाको मधुरो खानी यो मेरो देश हेर त। वन जङ्गल छन् उस्तै गर्दछन् सर्वमङ्गल, वन जङ्गल छन् उस्तै गर्दछन् सर्वमङ्गल, हरिया फाट मैदानी यो मेरो देश हेर त। रङ्गीन फुलमाला झैँ उनिएको छ देश यो, रङ्गीन फुलमाला झैँ उनिएको छ देश यो, कतै नि हुन्न हैरानी यो मेरो देश हेर त। यो मेरो देश हेर त शीर्षकको अनुष्टुप छन्दमा लेखिएको रचना थियो। कविवर कृष्ण शरण उपाध्याय पौडेलजीले लेख्नुभएको। मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाट लिएको थिएँ। र यस बीचमा यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाउँदा मीरा नेउपाने गजुरेल म्याम लेख्नुहुन्छ, हार्दिक धन्यवाद सर मिठो वाचनको लागि भनेर उहाँको दुई मुक्तकहरूको लागि भन्नुभएको होला। धेरै धेरै धन्यवाद यहाँलाई यति मिठा, यति रमाइला चोटिला मुक्तकहरू वाचन गर्ने मौका दिनुभएकोमा। र घडीतर्फ आँखा लगाउँदा अहिले यस बेला बेलुकीको 7 बज्नै लागेको छ र नचाहँदा नचाहँदै पनि यहाँहरूसँगबाट छुट्टिने बेला हुन लागेको छ। आगामी हप्ता आजकै समयमा पुनः यहाँहरूसँग भेट्ने बाचा गर्दै यो कार्यक्रम सिर्जनाका आवाजहरूबाट म सुदर्शन पौड्याल बिदा माग्दैछु। रचनाहरू रच्दै गर्नुहोला, पठाउँदै गर्नुहोला। नेपाली साहित्य सुधामा आफ्ना रचनाहरू पोस्ट गरिरहनुहोला भन्ने आग्रहका साथ यस कार्यक्रमलाई जति सक्यो बढी सेयर गरिदिनुहोला भन्ने अनुरोधका साथ म सुदर्शन पौड्याल नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरूको आजको अङ्कबाट बिदा माग्छु। यहाँहरूको दिन हप्ता शुभ रहोस्। अर्को हप्तासम्मको लागि नमस्कार।